आजदेखि कहाँ हिँडेको भन्दाखेरि हामी त हिँड्यौँ, हिँडेर भए पनि यहाँ बन्दका पनि कुरा देखाउँदैछन्। बन्द सन्द हुँदैन, अब नेपाल बन्द हुँदैन, आउनुपर्छ, लड्ने हो। गाडी बन्द भयो त के भयो, खुट्टा बन्द हुँदैन नि, हिँडेर आउने। आफ्नो घर जोगाउनु छ, आफ्ना छोराछोरी जोगाउनु छ। अब निर्मल निवासबाट म नारायण हिटी हिँडेँ है, सबैजना आइदिनुहोस् भनेर भन्यो भने के हुन्छ, के हुन्छ भन्नुहोस् त? त्यसको तयारी हुँदैछ, समय आउँछ नि। नेपाली सेनाले यसपालि एउटा स्ट्यान्ड लियो, त्यो कुरालाई मैले मान्नुपर्छ। नेपाली सेना भनेको यो सरकारको सेना होइन, राष्ट्रको सेना हो, नागरिकको सेना भन्यो नि, त्यही म सलाम गर्छु उहाँहरूलाई। त्यति इज्जत नेपाली सेनाले राखेको, त्यो सेनाले चाहिँ पृथ्वीनारायण शाहको लिगेसी बोकेको रहेछ है। उभि उभि युवा सङ्घ सकियो, उभि उभि मैले लड्नै परेन क्या। युवा सङ्घको इन्चार्जको महेश बस्नेत 3 दिनदेखि घरमा छैनन् अरे, कहाँ घर घेर्छन् भनेर। स्थिति त्यो छ, तपाईँले भाग्नु पर्दैन, तपाईँको सुरक्षा हाम्रो पिडिएफले गर्छ, नागरिक प्रतिरक्षा दलले गर्छ। 60 सालसम्म आर्मीले के गर्यो भने वरिपरि खाडल खनेर नि काँडेदारभित्र बसेर के गर्यो भने माओवादीसँग हामी यति मात्रै सीमित छौँ भने जस्तै मात्रै हो, उनीहरूको त्यति मात्रै हो निषेधित, अरू सबै हाम्रो हो। त्यो निषेधित जुन छ नि त्यो एरिया मात्रै उनीहरूको हो, सबै अरू हाम्रो हो। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। हामीले जितिसकेको छ लडाइँ। मन मनमा दुर्गा प्रसाईं, मन मनमा राजा। प्रचण्डको कुरो सुनेको हो, प्रचण्डका जुङ्गा पनि देखेको हो, कपाल पनि देखेको हो, सबै देखेको छ कि मैले। प्रचण्डको दम मैले छामेको छ, मुटुका धड्कन छामेको छ कि। छोडिदिनुहोस्, प्रचण्डले बोल्छन् के बोल्छन् त्यही बोल्ने होइन। 240 वर्षदेखिको सामन्ती राष्ट्र सत्ता पल्टाएर के गरे, 17,000 मराएर गरे के? सबै नेपालीका छोरालाई भारी बोकाएर मारवाडीको गुलाम बनाउने होइन नि प्रचण्डहरू, साँच्चै भन्ने भन्दाखेरि। आज मारवाडीको पार्टनर को छ? बिजुलीको पैसा रोक्ने को? पशुपति आराध्य पशुपतिको जग्गा बेच्ने को? बालेनलाई उत्तानो बनाए कि बनाएनन् मारवाडीले? बनाए कि बनाएन? मारवाडीहरू यहाँ छोराछोरीको बिहा गर्दैनन्, दुबईमा सिङ्गापुरमा बिहा गर्छन्, यहाँ आएर पार्टी दिन्छन्। अनि हाम्रा बुढा बुढा न्यायाधीशहरू, पुलिसका आइजिपीहरू ठुला मान्छे भएर गएर मारवाडीकोमा भोज खान जान्छन् क्या फेरि। मलाई त रमाइलै मात्रै लाग्यो त्यो दिन। अनि म चाहिँ नाचेको नाचेँ। राष्ट्रवादी शक्ति एक ठाउँमा आउनुपर्छ। म के भन्छु भने उहाँहरूलाई सदन छोडेर हाम्रो अभियानमा आएर जोडिनुपर्छ, व्यवस्था परिवर्तन गरौँ। प्रधानमन्त्री कसलाई हुन मन छ हुन्, म अहिले लेखेर दिन्छु, मलाई हुनु छैन। मान्छेको टाउको गर्ने पनि मिसिन ल्याएर टाउको गर्ने गएर जम्मा 13,000 थिए अरे, 900। अनि त्यो गाडीमा चढेका दुईजनाको चाहिँ टाउको गनिएन अरे, एउटा दुर्गा प्रसाईं, एउटा राजा ज्ञानेन्द्रको। कोही कोही चाहिँ खलासी जस्तो भएर झुन्डिरहेको थिए माननीयहरू नि। हैसियत त राख मेरा बाबा, आइजिपीलाई भन्छु, म श्रीमानहरूलाई भन्छु, ए बाबा हैसियत राखिदियो, उहाँहरूलाई सदनमा बोल्न दिनु न। अनि उहाँहरूले कार्यक्रम गर्ने भनेको छ। अब चाहिँ उहाँहरूले कति किनेर ल्याउनु हुँदो रहेछ, भरे जाने बेलामा बाटोमा भाडा छैन, त्यो छैन भनेर अनि तपाईँहरूले नि खिच्नु न। गोविन्द केसीदेखि त मलाई अस्ति हाँस उठ्यो क्या, युएसआइडीको पैसा रोक्दैछ कि अमेरिकाले, यहाँ अनसन बस्ने भनेर हिँडिरहेको थियो। हेरौँ त। अब ट्रम्पलाई यहाँ बसेर धम्की, गजब होइन। मलाई माफिया भन्ने पत्रकारहरू नि अहिले आफै छक्क परिरहेछन्, किन भनिएछ, के का लागि भनिएछ, यथार्थ त दुर्गा प्रसाईंसँग रहेछ। मैले भने त म यथार्थ हो, धरातलमा टेकेर हिँड्छु, म अरू जस्तो होइन। मैले भने त म राजालाई पनि सिधै भन्छु, मलाई राजाले के दिएको छ, राजासँग 4 आना पैसा लिएको छैन, राजा कहाँ गएको चिया खाएको छ, त्यति हो। उभि उभि युवासँग सकियो, उभि उभि मैले लड्नै परेन क्या, लड्नै परेन। त्यो दशा ग्रहले पनि खाँदो रहेछ। अहिले भर्खर सुनेको युवा सङ्घको इन्चार्जको महेश बस्नेत 3 दिनदेखि घरमा छैनन् अरे, कहाँ घर घेर्छन् भनेर। स्थिति त्यो छ। महेश बस्नेतजीलाई नभाग्नुहोस्, तपाईँले भाग्नु पर्दैन, तपाईँको सुरक्षा हाम्रो पिडिएफले गर्छ, नागरिक प्रतिरक्षा दलले गर्छ। किनभने नागरिक प्रतिरक्षा बल भनेको के हो आजको मितिमा भने, जसका छातीमा आगो बलेको छ, जसका घरमा आगो लागेको छ, जो आज रुँदै हिँडेको छ, लघुवित्त सहकारीले ब्याङ्कले लखेटेर आगोभन्दा ज्यादा पोलेको छ, तिनलाई दमकलको रूपमा पानी खन्याउने काम गर्छ। पानी खन्याउने पिडिएफ हो। तपाईँहरू ठेक्का पट्टा बालुवा खानीमा उता खाने गरेर काटाकाट नगर्नुहोस्, तपाईँहरू शक्ति सञ्चय गर्नुहोस्। 15 गते तपाईँहरूले 15 गतेको लडाइँ जित्नु भयो भने नानापानी किल्लामा जसरी हाम्रा वीर बलभद्रहरूले नाम राखेका थिए, यो देश एकीकरण गर्दा जसरी कालु पाण्डेले नाम राखेका थिए, त्यो एकपल्ट मर्ने हो, मर्न तयार हुनुहोस्, म पनि मर्न तयार छु। म नेपाल छोडेर तपाईँहरूको लागि म भाग्दिनँ, म भाग्दिनँ। यो एउटा यस्तो लिडर भेटाएको छ नेपालमा, अर्ग्यानिक लिडर, नेपालमै बसेर नेपालीहरूका लागि लड्ने। म भाग्दै भाग्दिनँ। केपि ओलीलाई भनिदिँदा हुन्छ, प्रचण्डलाई भनिदिँदा हुन्छ, आऊ लैजाऊ, जहाँबाट लान्छौ लैजाऊ, लगिहाल, अहिले लैजाऊ, अहिले कहाँ लैजान्छौ लैजाऊ, तर म भाग्दिनँ, किनभने म भाग्न जन्मेको होइन, तिमीहरूलाई खेद्न जन्मेको हो, तिमीहरूलाई लखेट्न जन्मेको हो। मेरो कर्ममा त्यही लेखेको छ, मैले त्यही गर्नुपर्छ। आजदेखि कहाँ हिँडेको भन्दाखेरि हामी त हिँड्यौँ, हिँडेर भए पनि यहाँ बन्दका पनि कुरा देखाउँदैछन्। बन्द सन्द हुँदैन, अब नेपाल बन्द हुँदैन, आउनुपर्छ, लड्ने हो। गाडी बन्द भयो त के भयो, खुट्टा बन्द हुँदैन नि, हिँडेर आउने। आफ्नो घर जोगाउनु छ, आफ्ना छोराछोरी जोगाउनु छ। सधैँभरि दिनै पछि मर्नुभन्दा बरु एक दिन मरौँ। राज संस्था हुनुभन्दा अगाडि यहाँ जम्मा 42,000 क्रिस्चियन थिए, आज 52 लाख क्रिस्चियन भएका छन्। आज 24,000 चर्च छ। त्यसको ज्वलन्त उदाहरण त ललितपुर जिल्लामा 3190वटा चर्च छ, सानो ठुलो गरेर। यहाँ उद्योग धन्दा कल कारखानाको सट्टामा चर्चहरू बनाइँदैछ, गरिबी फैलाएर बुझ्ने मान्छे जति जम्मै बाहिर पठाएर के गरिँदैछ भन्दाखेरि भारतलाई 5 टुक्रा 7 टुक्रा बनाउने, टिबेट हान्ने तयारी गर्ने, त्यो रणनीति अनुसार यहाँ क्रिस्चियनिटी फैलाएको। त्यसले गर्दा तपाईँ के बुझ्नुहुन्छ भने उतापट्टिबाट चाहिँ पाकिस्तानबाट चाहिँ नक्कली नोट आउँछ, नक्कली भारू नोट, आइएसआईका मान्छे आउँछन् र चाहिँ त्यहाँबाट नेपालको नक्कली नागरिकता बनाएर चाहिँ इन्डियामा गएर चाहिँ ध्वस्त बनाएर चाहिँ आतङ्क फैलाएर आउँछ। के छिमेक? अनि त्यो भएपछि बम फ्याक्ट्री भएन यो? हिजो राज संस्था हुँदा यो थिएन। तपाईँलाई ज्वलन्त उदाहरण, तपाईँ कति वर्षको हुनुभयो अहिले? 40 होइन? तपाईँलाई थाहा छ 2007मा काठमाडौँ एयरपोर्टबाट एयर इन्डियाको जहाज अमृतसर हुँदै कान्दाहार एयरपोर्ट पुगेको टेररिस्टले लगेको। त्यसमा नि यो देशका नेता, यो देशका तस्करहरू नमिलेको भएदेखि नि एयर इन्डियाको हवाईजहाज उडेर कन्दाहार पुग्थ्यो? पुग्थ्यो? तपाईँहरूले भन्नुहोस् त, पुग्छ? त्यसले गर्दाखेरि यो देश छिमेकीका लागि बम फ्याक्ट्री भएको छ, बम फ्याक्ट्री भएको छ।
अस्तिको आन्दोलनमा चाहिँ नि राजाभन्दा बढी खुसी चाहिँ तपाईँ हुनुहुन्थ्यो क्या, नाचेको यता।
होइन, मेरो त 3 वर्षको मेहनत नि, आज राजा सडकमा आउनुभयो नि त, आह्वान गर्नुभयो, म त खुसी हुने भइहाल्यो नि, तपाईँहरू पनि त खुसी हुनुहुन्थ्यो नि, कुदी कुदी फोटो खिच्नु। आज तपाईँ अब यसो नि एमाले तपाईँलाई कारवाही गर्यो होइन, अब के भन्नुहुन्छ तपाईँ? एमाले ठिक रहेछ कि दुर्गा प्रसाईं ठिक रहेछ भन्नुहोस् त? हो, अब थाहा पाउनुभयो होला नि। त्यसले गर्दाखेरि सही पनि एमाले, मै पनि एमाले होइन, तपाईँ हामी मिलेर अब एक हुनुपर्छ र यो व्यवस्था परिवर्तन गर्नुपर्छ। होइन, मैले गरेँ त एकछिन, एकछिन, मैले त्यो कार्यक्रमको लागि स्टेज बनाउनु, त्यो बनाउनु त्यो अर्कै कुरा हो। त्यो त मैले गरेको छु, हरेक कुरा गरेको छु। त्यो किन गरेको छु, विदेशबाट लास ल्याएको छु, ती कुरा छन्, गरेको छु। तर एउटा कुरो मैले तपाईँलाई भन्नुपर्दाखेरि म फेरि कसमै खाएर भन्छु, फेरि 1 रुपियाँ पैसा कसैलाई दिएर मैले ल्याएको होइन। यो कुरामा क्लियर हुनुहोस् नि। फेरि दिएको थियो भने मेरो पैसा दिएर ल्याएको हो भन्थे नि। राजावादीले को कुरा छोडिदिउँ न, यहाँ राष्ट्रवादीको कुरा हुँदैछ, नेपालको कुरा हुँदैछ, कहाँ वादी सादीको कुरा गर्नुहुन्छ तपाईँ? त्यो कुरा नगर्नु न, यो कुरा नगर्नु न। तपाईँले के भन्नु, राजावादीलाई त मैले अघि राजावादी होइन त राष्ट्रवादीको कुरो गर्दैछु। सबै राष्ट्रवादी भएर देश बचाउँ, नागरिक बचाउँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई अब मैले धेर प्रश्नको के जवाब दिनु होइन,
अनि अस्ति काठमाडौँ महानगरले तिराएको जरिमाना राप्रपाले एक्लै तिर्यो कि तपाईँले पनि त्यहाँ साथ दिनुभयो?
म होइन, म त्यो मैले तिरिनँ, तपाईँहरूले बुझ्नुहोस् होइन।
आयोजक एक्लै राप्रपाले मात्र ठान्यो काठमाडौँ महानगरले, तपाईँ पनि आयोजक हुनुहुन्थ्यो त्यो दिन।
होइन, आयोजक त थियो त, उहाँहरूले निकालेको बेला जुलुस कति निस्किन्थ्यो, हामीले बोल्दाखेरि कति आयो,
तपाईँले पशुपतिको एउटा कार्यक्रममा भन्नुभयो म राजालाई हात समाएर लैजान्छु, कसले रोक्छन् भन्नुभयो। अस्ति तपाईँलाई एयरपोर्टबाट भित्रै जान दिएन।
त्यो आउँछ, त्यो दिन आउँछ। अब राजाले नि पोखराबाट यहाँ आउँदाखेरि एउटा ऊ भयो, सुन्नु न सुन्नु, अब निर्मल निवासबाट म नारायण हिटी हिँडेँ है, सबैजना आइदिनुहोस् भनेर भन्यो भने के हुन्छ, के हुन्छ भन्नुहोस् त?
तपाईँलाई तान्ने भन्ने तपाईँले अब कहिले भन्नु?
ह, त्यसको तयारी हुँदैछ, समय आउँछ नि। होइन, निषेधाज्ञा त गरिसक्यो त, नेपाली सबै निषेधाज्ञामा छन् त। नेपाली हिरासत पक्रिने कुरा गर्छन्, पक्रे जस्तै के छ त, कहीँ जान पाएका छैनन्, ब्ल्याक लिस्टमा परेका छन्। अब अलिक दिनमा देश ब्ल्याक लिस्टमा गइसक्यो, अब पासपोर्ट चल्दैन, नेपाली नोट चल्दैन, एलसी खुल्दैन। तपाईँहरूको अब भोलि पर्सिदेखि क्यामेरा मोबाइल बिग्रियो भने सामान आउन छोड्छन्, यहाँभन्दा दुर्दशा देशको के छ, देशै जेल भइसक्यो। त्यसले गर्दाखेरि तपाईँले प्रश्न गरेको मैले बिर्सेँ हौ।
निषेधाज्ञा तोडिन्छ कि तोडिँदैन?
ए निषेधाज्ञा, निषेधाज्ञा यिनीहरूले ठुलो गल्ती गरे। यिनीहरूले आफ्नो घर चाहिँ घर वरिपरि राख्नुपर्छ। त्यो घर वरिपरि राख्नु भनेको के हो भने 62 58 सालदेखि 60 सालसम्म आर्मीले के गर्यो भने वरिपरि खाडल खनेर नि काँडेदारभित्र बसेर के गर्यो भने माओवादीसँग हामी यति मात्रै सीमित छौँ भने जस्तै मात्रै उनीहरूको त्यति मात्रै हो निषेधित, अरू सबै हाम्रो हो। त्यो निषेधित जुन छ नि त्यो एरिया मात्रै उनीहरूको हो, सबै अरू हाम्रो हो। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। हामीले जितिसकेको छ लडाइँ। मनमा दुर्गा प्रसाईं, मन मनमा राजा, मन मनमा सबै कुरा छ। अब एक दुईजना झोले, अब त्यो मुख छाड्ने त्यो उहरू, अब 12 बाई मिडिया खाना पाएका छन् होइन, पाएका छन् नि त, छ कि छैन? हो कि होइन? युरोपियन युनियनको पैसा कसले खाएको रहेछ थाहा पाउनु भयो होइन? आयो होइन? मैले 10 वर्ष अगाडि बोल्दाखेरि मलाई के भने थाहा छ? माफिया भने। भेटी होइन खाएको। कनक मुनिले त के भनेर लेखेछन् थाहा छ? विद्वान हिमाल खबर चलाउने। बुद्ध भनेको नेपालमा जन्मेकै होइनन्, माउन्ट एभरेस्ट भनेको तपाईँको चाहिँ नेपालमै पर्दैन लेख्या रहेछ त। पढ्नुभयो तपाईँहरूले होइन कि पढ्नु भएन? हो, त्यस्ता विद्वान बसेको ठाउँ, खगेन्द्र सङ्ग्रौला जस्तो लेखक बसेको ठाउँ, कैलाश सिरोया जस्ता कान्तिपुरका मालिक बसेको ठाउँ, कुरो बुझ्नुभयो के? अब यहाँभन्दा तपाईँहरूलाई भन्ने ठाउँ छ। गोविन्द केसी जस्तो मुस्लो भेट्टाएपछि लगो सुताइहालो। गोविन्द केसीदेखि त मलाई अस्ति हाँस उठ्यो क्या, युएसआइडीको पैसा रोक्दैछ कि अमेरिकाले, यहाँ अनसन बस्ने भनेर हिँडिरहेको थियो। हेरौँ त। अब ट्रम्पलाई यहाँ बसेर धम्की, गजब होइन? मलाई माफिया भन्ने पत्रकारहरू नि अहिले आफै छक्क परिरहेछन्, किन भनिएछ, के का लागि भनिएछ? यथार्थ त दुर्गा प्रसाईसँग रहेछ। मैले भने त म यथार्थ हो, धरातलमा टेकेर हिँड्छु, म अरू जस्तो होइन। मैले भने त म राजालाई पनि सिधै भन्छु, मलाई राजाले के दिएको छ? राजासँग 4 आना पैसा लिएको छैन, राजा कहाँ गएको चिया खाएको छ, त्यति हो। तपाईँले एउटा काम गरौँ न, तपाईँलाई म भनौँ, तपाईँ एक नम्बर कुरो सबैजनालाई म राजावादी भन्न छोड्नुहोस्, आज राष्ट्रवादी भन्नुहोस्। राष्ट्रवादी नम्बर 1। प्रचण्डको कुरो सुनेको हो, प्रचण्डका जुङ्गा पनि देखेको हो, कपाल पनि देखेको हो, सबै देखेको छ कि मैले। प्रचण्डको दम मैले छामेको छ, मुटुका धड्कन छामेको छ कि। छोडिदिनुहोस्, प्रचण्डले बोल्छन् के बोल्छन् त्यही बोल्ने होइन। 240 वर्षदेखिको सामन्ती राष्ट्र सत्ता पल्टाएर के गरे? 17,000 मराएर गरे के? सबै नेपालीका छोरालाई भारी बोकाएर मारवाडीको गुलाम बनाउने होइन नि प्रचण्डहरू, साँच्चै भन्ने भन्दाखेरि। आज मारवाडीको पार्टनर को छ? बिजुलीको पैसा रोक्ने को? पशुपति आराध्य पशुपतिको जग्गा बेच्ने को? बालेनलाई उत्तानो बनायो कि बनाएनन् मारवाडीले? बनायो कि बनाएन? मैले बोलेको कुरा पुग्यो कि पुगेन? यो देश मारवाडीको हातमा गइसक्यो धनी पूर्जा। अनि यिनीहरू सङ्घीयता धर्मनिरपेक्षता ए खोजेर हिँडेका छन्। मारवाडीको कम्पनी मारवाडीका यिनीहरू हुन्, कारिन्दाहरू हुन्। यो कुरा बुझ्नुहोस्। तपाईँलाई म आज एउटा कुरो भन्नु, विनोद चौधरीको यहाँ त 2% मात्रै छ, 98% बाहिर छ। यहाँ कमाएर बाहिर। विशाल ग्रुपको दुबईमा हेड अफिस छ, यहाँ कमाएर बाहिर। गोल्छाको सिङ्गापुरमा। मारवाडीहरू यहाँ छोराछोरीको बिहा गर्दैनन्, दुबईमा सिङ्गापुरमा बिहा गर्छन्। यहाँ आएर पार्टी दिन्छन्। अनि हाम्रा बुढा बुढा न्यायाधीशहरू, पुलिसका आइजिपीहरू ठुला मान्छे भएर गएर मारवाडीकोमा भोज खान जान्छन् क्या फेरि। हैसियत त राख मेरा बाबा, आइजिपीलाई भन्छु म, श्रीमानहरूलाई भन्छु, ए बाबा हैसियत राखिदियो। नेपाली सेनाले यसपालि एउटा स्ट्यान्ड लियो, त्यो कुरालाई मैले मान्नुपर्छ। नेपाली सेना भनेको यो सरकारको सेना होइन, राष्ट्रको सेना हो, नागरिकको सेना भन्यो नि, त्यही म सलाम गर्छु उहाँहरूलाई। त्यति इज्जत नेपाली सेनाले राखेको, त्यो सेनाले चाहिँ पृथ्वीनारायण शाहको लिगेसी बोकेको रहेछ है। प्रधान सेनापतिलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने उहाँको अहिले यो कुराले गर्दा धेरै ठुलो माइलेज बढेको छ। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने, अब यो मलाई प्रश्न नसोध्नु न, अहिले प्रश्नमा केही छैन, तुकै छैन। उहाँहरूलाई सदनमा बोल्न दिनु न, अनि उहाँहरूले कार्यक्रम गर्ने भनेको छ। अब चाहिँ उहाँहरूले कति किनेर ल्याउनु हुँदो रहेछ, भरे जाने बेलामा बाटोमा भाडा छैन, त्यो छैन भनेर अनि तपाईँहरूले नि खिच्नु न, हामीले खिच्नुभयो, तपाईँहरूले भाडा त्यो भनेर खिच्नुभयो, भयो भएन नि। त्यसले तपाईँहरू त खोज्नुहुन्छ नि त्यो त्यस्तो त, यसपालि खोज्नु त के भने थाहा छ? यहाँ मान्छेको टाउको गर्ने पनि मिसिन ल्याएर टाउको गर्ने गएर जम्मा 13,000 थिए अरे, 900। अनि त्यो गाडीमा चढेका दुईजनाको चाहिँ टाउको गनिएन अरे, एउटा दुर्गा प्रसाईं, एउटा राजा ज्ञानेन्द्रको। कोही कोही चाहिँ खलासी जस्तो भएर झुन्डिरहेको थिए माननीयहरू नि, अनि अघि पछि गरेर चटक देखाउँथे। मैले त्यो हालत देखेपछि नि यस्तोबाट देश हुँदैन हुँदैन भनेर मलाई त रमाइलै मात्रै लाग्यो त्यो दिन। अनि म चाहिँ नाचेको नाचेँ। राष्ट्रवादी शक्ति एक ठाउँमा आउनुपर्छ। म के भन्छु भने उहाँहरूलाई सदन छोडेर हाम्रो अभियानमा आएर जोडिनुपर्छ, व्यवस्था परिवर्तन गरौँ। प्रधानमन्त्री कसलाई हुन मन छ हुन्, म अहिले लेखेर दिन्छु, मलाई हुनु छैन।